ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
आदरणीय दर्शकवृन्द नमस्कार। ॐ आदि, म राजु अधिकारी यहाँहरूको बीचमा ज्ञान, ध्यान, धर्म, अध्यात्म, दर्शन जस्ता विषयवस्तुहरूको यो प्रभातकालीन सत्सङ्ग र स्वाध्याय लिएर म यहाँहरूको बीचमा आउने गर्छु। र हाम्रो सत्सङ्ग, स्वाध्याय, चर्चा परिचर्चाको परम स्रोत भनेको बालज्ञानी गुरु आदित्य देव हुनुहुन्छ, जसलाई हामी परम पूज्य बालयोगी आदित्य देव भनेर सम्बोधन गर्छौँ।
उहाँ अहिले केवल 12 वर्षको उमेरमा हुनुहुन्छ। उहाँ 4 वर्षको अवस्था हुँदा उहाँमा ज्ञान प्रकट भएको हो। ज्ञान प्रकट हुनासाथ उहाँले ज्ञानका सूत्रहरू दिने गर्नुभयो, ज्ञान सँगसँगै ध्यान पनि दिने गर्नुभयो। उहाँले एक प्रसङ्गमा भन्नुभएको थियो, मसँग हजारौं ध्यानका सूत्रहरू छन्, त्यसलाई बुझ्ने, त्यसलाई बोध गर्ने र त्यसलाई एउटा आकार र स्वरूप दिएर जनसामान्यका सामु प्रस्तुत गर्ने मलाई सहायक साथीको खाँचो छ। उहाँले बीचबीचमा ध्यानका विधिहरू दिने गर्नुहुन्छ। वास्तवमा ध्यान नै आजको युगमा सबैभन्दा ठुलो अस्त्र हो, सबैभन्दा ठुलो शस्त्र हो, सबैभन्दा ठुलो साधन हो, सबैभन्दा ठुलो माध्यम हो र शान्तिको परम स्रोत हो। किनभने हाम्रो मनलाई शान्त बनाउने मनको महाऔषधि भनेकै ध्यान हो। पूज्य बालयोगी गुरुदेवले विभिन्न किसिमका ध्यानहरू दिनुभएको छ। हामीले गएका एपिसोडहरूमा पूज्य गुरुदेवद्वारा दिनुभएका ध्यान साधनाहरूको चर्चा गरिसकेका छौँ। आज हामी पूज्य गुरुदेवले दिनुभएको ध्यानको प्रयोगात्मक अभ्यास गर्नेछौँ। उहाँले दिनुभएको एक विशिष्ट ध्यानको नाम हो धरती प्रेम अर्थात् धरती ध्यान। माता धरती, जुन धरतीमा हामी उभिन्छौँ, जन्मन्छौँ, जुन धरतीको परिवेशमा रहेको प्राणवायुलाई पान गर्छौँ र हामी जीवित रहन्छौँ, हामीले सारा अस्तित्व, सारा पहिचान यही धरतीबाट पाएका हौँ, यही मातृभूमिबाट हामीले पाएका हुन्छौँ। त यति महान मातृभूमि, यति विशाल धरती जो रत्नगर्भा, अन्नगर्भा, सन्तति गर्भा हुनुहुन्छ, जसले सन्ततिलाई, विभिन्न रत्नहरूलाई, अन्नलाई आफ्नो गर्भमा उमार्नुहुन्छ, गर्भमा राख्नुहुन्छ र विकसित गरेर हाम्रा लागि दिनुहुन्छ, त्यस्ता धरती मातामा केन्द्रित ध्यान आज हामी गर्नेछौँ। धरती ध्यान गर्नु अगाडि परम पूज्य बालयोगी आदित्यज्यूले हामीलाई धरतीको प्रेम, धरतीप्रतिको श्रद्धा, धरतीप्रतिको प्रेम महसुस गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। हामीलाई धरती के हो, धरतीप्रति हाम्रो व्यवहार कस्तो हुनुपर्छ, पृथ्वी आमा, धरती आमा, मातृभूमि हामीले कुन रूपमा लिनुपर्छ, उहाँलाई कसरी हामीले सम्मान गर्नुपर्छ, यिनै विषयहरू समेटेर पूज्य बालयोगी आदित्य देवले धरती प्रेम नामक एक सन्देश दिनुभएको छ, जुन सन्देश यस प्रकार छ।
धरती प्रेम र धरती ध्यान, जसलाई माता, जननी जस्ता सम्मानित शब्दद्वारा सम्बोधन त गरिन्छ, तर कहिल्यै ती शब्दको अर्थपूर्ण भावले सम्बोधन नगरिएकी माता हुन् धरती माता। हामीले गर्ने अनेकौं कर्म उनीलाई नै कुल्चिएर गरेका हुन्छौँ, चाहे सत्कर्म होस् या दुष्कर्म, आखिर पाउ उनीमाथि नै परेको हुन्छ। हजारौं, लाखौं, करोडौं, अरबौं व्यक्तिदेखि लिएर सबै यस धरातलमा भएका सजीव निर्जीव वस्तु उनकै छातीमा हुन्छन्, तर उनी यी सबै वस्तु र तिनीहरूले गर्ने व्यवहारको वास्तै नगरी सधैँ अटल र स्थिर भइरहन्छिन्। उनीभित्र कति शक्ति छ, यस ब्रह्माण्डबाट उत्पन्न हर शक्ति उनीमै समाहित छ, तर त्यो शक्तिको रत्तीभर अहमता छैन। उनी आफ्नो गर्भका हर सन्तानप्रति समान रूपमा प्रस्तुत हुन्छिन्। अब अरूको कुरा छाडी प्राणी मध्येको सर्वश्रेष्ठ प्राणी मानवले उनीमाथि गरेका ज्यादतीहरू कति छन् कल्पना गरौँ। हामी मानव शरीरबाट निस्किएका विकारयुक्त वस्तुदेखि लिएर सम्पूर्ण भावद्वारा निस्कने व्यवहार पनि उनीमाथि नै थोपर्छौँ। खुसी हुँदा उफ्री उफ्री र दुखी हुँदा चिच्याई चिच्याई पाउ बजारी बजारी कष्ट दिन्छौँ। उनीमाथि उभिएर आफ्ना खुट्टामा आफै उभिएको छु भनी गफ हाँक्न पनि पछि पर्दैनौँ। आज मलाई उनै माताको स्तुति गर्न मन लाग्यो। हामी सूर्यको स्तुति गर्छौँ तर धरती मातालाई बिर्सन्छौँ। आज हामी ध्यानद्वारा उनीसँग गरेका सम्पूर्ण कार्यप्रति क्षमा याचना माग्नेछौँ।
वास्तवमा जसको काखमा, जसको आश्रयमा, जसको सान्निध्यतामा हामी निरन्तर रहन्छौँ, जसको गर्भमा हामी हुर्कन्छौँ र जन्मना साथ जसलाई टेक्छौँ, तिनै धरती माता। उनको छायामा, उनको सायामा, उनको काखमा हामी निरन्तर हुर्किन्छौँ, तर उनलाई त्यति ध्यान दिँदैनौँ हामी। त आज हामी धरती मातालाई प्रेम गर्दै, आफूभित्रको हृदयको अन्तर्भावद्वारा श्रद्धा प्रकट गर्दै धरती आमालाई स्मरण गर्नेछौँ र धरती आमामा समर्पित ध्यान विधिको अभ्यास गर्नेछौँ। ध्यान विधि बिस्तारै बिस्तारै यहाँहरूलाई वाचन गरेर म सुनाउने छु। यो ध्यान विधि परम पूज्य बालयोगी आदित्यज्यूले नै लेखेर दिनुभएको ध्यान विधि हो र हामी प्रयोग योगा कोर्स लगायत विभिन्न प्राणसूत्र साधना र पूज्य गुरुदेवले दिनुभएका साधनाका अनुष्ठानहरूमा हामी धरती ध्यान गर्ने गर्छौँ। र यो ध्यान आजको युगमा, आजको जमानामा, आजको समयमा, आजको अत्याधुनिक जमानामा अत्यन्तै उपयोगी र अत्यन्तै स्पर्शकारी छ, अत्यन्तै प्रभावकारी छ, तपाईँ हाम्रो लागि आवश्यक छ। त आदरणीय दर्शकवृन्द, आउनुहोस्, आज हामी आँखा बन्द गरेर धरती ध्यानमा रमाउनेछौँ। अब हामी सुरु गर्नेछौँ धरती ध्यान।
हामी धरती माताको ध्यान गर्न गइरहेका छौँ। यो ध्यान परमपूज्य बालयोगी आदित्यज्यूले आफैले लेखेर दिनुभएको ध्यान हो। यस ध्यानमा धरती माताप्रति अगाध श्रद्धा, समर्पण, निष्ठा र सम्मान व्यक्त गरिएको छ। आफूलाई सजिलो हुने जुनसुकै आसनमा बसौँ, आँखा बन्द गरौँ, मेरुदण्डलाई सिधा राखौँ, शरीरलाई स्थिर बनाउने प्रयास गरौँ, मनलाई अन्तर्मुखी बनाऊ, ध्यानका लागि आफ्नो मनोभूमि तयार गरौँ। आफैले आफैलाई सम्झाउँ कि म केही बेर ध्यानमा डुब्न गइरहेको छु। अब कल्पनामा डुबौँ कि हामी धरती मातालाई पाउ होइन शिरले ढोग्दैछौँ, पाउ आकाशतिर अनि शिर जमिनतिर छ। गहिरो कल्पनामा डुबौँ। आज हामी धरती मातालाई हाम्रो पाउ या खुट्टाले होइन शिरले टेकिरहेका छौँ र पाउलाई चाहिँ आकाशतिर उठाएका छौँ। हामी सधैँ धरती मातालाई खुट्टाले बजार्छौँ, टेक्छौँ, लत्याउँछौँ, तर आज हामी शिरले ढोगे झैँ अवस्थामा छौँ। यो दृश्य कल्पना गर्दा मात्र पनि असहज छ। सोचौँ, सधैँ खुट्टा माथि राखेर टाउको तल टेकेर हिँड्नु पर्यो, रहनु पर्यो भने हाम्रो अवस्था र स्थिति के होला? सोच्न र कल्पना गर्न पनि गाह्रो छ यो दृश्य। सोचौँ, हामीले अहिलेसम्म धरती मातामाथि पाउ राखेर कति गल्ती गर्यौँ होला, अनगिन्ती गल्ती गर्यौँ, असङ्ख्य गल्ती गर्यौँ। यो ध्यानमा शिर झुकाउँदै हामी धरती माताप्रति माफी मागौँ, क्षमा याचना गरौँ शिर झुकाएर। भित्र हृदयबाट भाव जगाउँ, क्षमा याचनाको भाव। एउटा धरतीपुत्र धरतीपुत्री बनेर धरती आमाको सन्तान आफूलाई महसुस गरेर धरती मातामाथि गरेका अनगिन्ती गल्तीहरूप्रति माफी मागौँ, क्षमा याचना गरौँ। यो विशाल धरती, यो रत्नगर्भा धरती, यो अन्नगर्भा धरती, यो प्राणदाता धरती माता, पृथ्वी माता कति महान हुनुहुन्छ। हामी महान धरती मातासँग आशीर्वाद मागौँ कि मलाई, हामीलाई हजुर जस्तै धैर्यवान, सहनशील बनाइदिनुहोस्। हो, सबैभन्दा धैर्यशील र सहनशील भनेकै धरती माता हुनुहुन्छ। अथाह धैर्यता, असीम सहनशीलता छ धरती मातासँग। आशीर्वाद मागौँ माता धरतीसँग, हामीलाई पनि, हामीमा पनि धैर्य, र सहनशीलताको गुण भरिदिनुहोस् हे धरती माता, हे पृथ्वी माता, हे जन्मभूमि माता। हजुरमाथि जसले जे जे गरे पनि त्यसलाई सहर्ष सहने जुन गुण छ हजुरमा, त्यो गुण मलाई पनि दिनुहोस्, हामीलाई पनि दिनुहोस् हे धरती माता। त्यो अपार सहनशीलता, जसले जे जे गरेका छन् त्यो सबै हजुरले सहनुहुन्छ। म माग्दछु हजुरसँग त्यो गुण मलाई पनि दिनुहोस्। यो जीवनमा अत्यन्तै महत्त्वपूर्ण गुण हो धरती माता, सर्वोपरि गुण हो सहनशीलता। सहनशीलता भनेकै धैर्यता, धीरता, संयम, तपस्या, साधना। बिना सहनशीलता कहिल्यै आउँदैन हे माता धरती। त्यसैले मलाई सहनशीलताको अथाह क्षमता दिइदिनुहोस् हे धरती माता। अबदेखि उपरान्त म यस्तो गल्ती हजुरप्रति दुर्व्यवहार कहिल्यै पनि गर्ने छैन, कहिल्यै पनि हजुरका विरुद्ध दुष्कर्म गर्ने छैन हे धरती माता। हजुरको काखमा, हजुरको छातीमा बसेर सधैँ गौरव गर्नेछु, गौरव गर्न लायक कर्महरू गर्नेछु हे माता धरती। हजुरको लाज राख्नेछु। म आज यही संकल्प लिन्छु यो ध्यानमा। हजुरलाई म सत सत नमन गर्छु, साष्टाङ्ग दण्डवत गर्छु, कोटि कोटि प्रणाम गर्दछु। हे माता धरती, स्वीकार्नुहोस्। आज म यही संकल्प लिन्छु। यिनै संकल्पका स्वर र भावका साथ मुन्टो निहुर्याएर धरती मातालाई नमन गरौँ। प्रसन्न मुख, मुस्कुराउँदो अनुहार, मनमा हृदयमा निर्मल भावना राखेर बिस्तारै बिस्तारै दुवै हातलाई मलौँ। धरती मातालाई नमन गर्दै त्यो धरती माताको आशीर्वादलाई आँखा अनुहारमा धारण गर्दै बिस्तारै बिस्तारै आँखा उगारौँ। ओम आदि, ओम शान्ति।
आदरणीय दर्शकवृन्द, हामीले भर्खरै धरती ध्यान गर्यौं र यो ध्यान तपाई हामी आफ्नो दिनचर्यामा, दैनिकीमा कुनै पनि बेला गर्न सक्छौँ र विशेष गरी बिहानको समय यो ध्यान गर्नु उत्तम हुन्छ। बिहानको समय ब्रह्म मुहूर्तमा जब प्रकृतिमा चराका चिरबिराहट आवाजहरू, वृक्ष वनस्पतिका सुगन्धहरू फैलिएका हुन्छन्, सूर्योदयका लागि उषाकाल उत्पन्न भएको हुन्छ, पूर्वतर्फ सूर्योदयको छटा स्वर्णिम रङ्ग छर्दै देखिन्छ, त्यस बेला गरिने यदि ध्यान गर्यौं भने त्यसको प्रभाव अर्कै हुन्छ। र यो धरती ध्यानले हाम्री आमाप्रति, हाम्री जन्मभूमि माताप्रति र हामी जन्मिएको जन्मभूमिप्रति, धरती आमाप्रति सत्कार, सम्मान, सद्भाव उत्पन्न गर्छ, पैदा गर्छ। र ध्यानले मनलाई स्नान गराउँछ, मनको शुद्धिकरण गर्छ। मनको शुद्धिकरण भइसकेपछि हाम्रो दृष्टिकोण, हाम्रो विचार, सोचको शुद्धिकरण हुन्छ। सोच, विचार, दृष्टिकोण सकारात्मक र शुद्ध भइसकेपछि हाम्रो कर्म र व्यवहार शुद्ध र सकारात्मक हुन्छ। कर्म र व्यवहार शुद्ध र सकारात्मक भइसकेपछि त्यसले दिने प्रतिफल पनि शुद्ध र सकारात्मक हुन्छ। अर्थात् हाम्रो सोच, विचार, कर्म, व्यवहार सबैको फल भनेको मानसिक सुख हो, आत्मिक सुख हो, आध्यात्मिक सुख हो, शान्ति हो, आनन्द हो। त हामी निरन्तर ध्यान गरौँ। अरू पनि विभिन्न ध्यान विधिहरू परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको छ। हामी समय समयमा यस्ता ध्यानका प्रयोगात्मक विधिहरू यहाँहरू समक्ष राख्नेछौँ। आजका लागि हामी यहाँहरूबाट बिदा लिन्छौँ। यो ध्यान अर्थात् धरती ध्यानलाई यहाँले स्मरण राख्नुहुनेछ भन्ने म आशा गर्छु। ओम आदि, नमस्कार।